लाइन खोजी प्रतिभा प्रालीको प्रस्तुति।
हन कसो अरे?
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। I high फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हाइ हाइ फेरि आइलाग्यो।
हन कसो अरे?
मेरो भाइ बाघे, त यसको चिन्तै नगर्न, म तँलाई तुरुन्तै 5 लाख रुपियाँ दिन्छु, तर यसपालिको चुनाव मैले नै जित्न पर्छ, बुझिस् नि?
चिन्ता नगर्नुहोस् मन्त्रीज्यू, यो आउने चुनाव पनि छ नि, तपाईँले नै जित्नुहुनेछ। यो बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। मेरो केटा शिकार बनेन।
हन कसो अरे? चुनाव आइसक्यो अरे।
हाइ हाइ फेरि के आइलागेको यो? चुनाव पाउनुलाई त अझ 2 वर्ष बाँकी छ होइन र? कसो अरे सबैले जागिर पाउँछ अरे, भएको कल कारखाना, बाँसबारीको जुत्ता कारखाना खोइ, भ्रिकुटी कागज कारखाना खोइ, विराटनगर जुट मिल खोइ, अनि गोरखकाली रबर उद्योग खोइ, सबै यिनै नेताहरूले बेचेर खाएको होइन? अनि कसरी पाउँछ जागिर?
हन कसो अरे बुढी? सुनिस् बाघे, फेरि पनि मेरो बुढीले सही कुरा गर्यो नि।
अनि अर्को कुरा तिमीले के भनेको थियौ अरे? न्याय नपाउनेले न्याय पाउँछ अरे, इस पाउँछ न्याय। अनि निर्मला पन्थको बलात्कार गरेर हत्या गरेको कति वर्ष पुगिसक्यो, उसको आत्माले उसको बाबुआमाले न्याय पाएको खोइ? अनि जातीय विभेदमा परेर हत्या भएका निर्दोष नवराजहरूले न्याय पाएको खोइ?
अब चुनाव लडेर नयाँ सरकार आइसकेपछि सबैको न्याय हुन्छ भाउजू।
हामीलाई छोडेर जाने नि, हामी हेरिदिन्छौँ नि।
तँलाई छोडेर जानु त ठिकै हो नानी, तर के गर्नु, अहिले आएर मलाई आफ्नो गाउँ घर देश छोडेर विदेश जानु पटक्कै मन छैन नानी, के गर्नु?
कानुन लाग्छ त्यसो
जनतालाई दुःख दिन आउँछस्।
कानुन लाग्छ त्यसो नगर। हन कसो अरे?
धन्यवाद मुसी, मलाई साह्रै खुसी लाग्यो।
धन्यवाद। अनि किन खुसी नि?
किन हुनु नि मुसी, यो तिमीले प्रसाद दिएको भएर पो त।
होइन मुसी, तिम्रो छेउमा म पनि त छु नि, के मलाई टीका अनि प्रसाद दिन्नौ?
अनि जीवन, किन मोडी हराएको सर्प जस्तै टोलाएको?
त्यस्तो केही पनि होइन, यत्तिकै।
साले आज कस्तो चान्स मिलेको थियो मुसीलाई मनको कुरा भनौँ भनेको, यो बाँदर बिचमा आएर भन्नै पाइनँ।
12 वर्षमा पोइ आएको नराणीलाई ज्वरो आएको भने यही हो। मुसीलाई मनको कुरा भनौँ भनेको यो साले बिचमा आएर हलुवामा बालुवा जस्तो पुरै गर्न मिलेन।
ओ जीवन, धेरै नटोला, टोलाएको राम्रो होइन। कता हिँडेको त?
साले कता हिँड्नु नि, म यतै आएको नि, बरु त कता हिँडेको नि।
म कता हिँड्नु नि, हलेसी जान लागेको नि। जाने भए जाउँ हिँड।
नजाने, मेरो यतै काम छ, ल अब छुटौँ।
Okay bye.
हन कसो अरे?
साला एउटा कुखुरा चोरेर ल्याउन पनि कति समय लागिरहेको यार। ए यतै रहेछ त केटाहरूले, खुकुरी उदाउनु पर्यो। ठिक गरिस् केटा हो तिमीहरू, अहिले त कुखुरा ल्याइस्, केही समयपछि ब्याङ्गै लुटिदिनुपर्छ।
हुन्छ नि बागेटन,
यो काम पनि गर्न सकिएला।
हामी त कति धनी हुन्छौँ होला। त्यो त हाम्रो देब्रे हातको खेल हो बागेडन।
खोइ यताले कुखुरा के के खाने तिमीहरू भन्।
काजीबा, तपाईँ ढुक्क हुनुहोस्, तपाईँले केही पनि हुँदैन, तपाईँको साथमा हामी छौँ।
लु काजीबा, अब हजुर नै भन्नुहोस्, अब हामीले के गरौँ?
हेर जेठा दाजुको बुद्धि, यस्तो बिरामी मान्छेले के भन्नुहुन्छ? बरु हामी छिमेकीले के कसो गर्ने भनेर सोच्ने हो कि?
हो, मुसीले सही कुरा भन्यो। अब यस्तो अवस्थामा काजीबाले के चाहिँ गर्न सक्नुहुन्छ? अब जे गर्नुपर्छ हामीहरू गर्छौँ।
हिजोसम्म काजीबालाई केही भएको थिएन।
अब अन्नपानीको शरीर कुन बेला कसलाई के हुन्छ थाहै हुँदैन। हुन त काजीबाको उमेर धेरै नै भएर ल्याइसक्यो नि।
काजीबालाई एक घन्टा अगाडिसम्म केही भएकै थिएन।
मलाई पनि मकैको बिउ लिन आइज भनिरहनु भएको थियो बिहान।
बिहानको कुरा गर्नुहुन्छ भाउजू पनि, अघि भर्खरसम्म काजीबालाई केही भएकै थिएन।
बिहान त बेसी खेतमा भेटेको काजीबालाई मैले।
हन कसो अरे? यी काजीबा बिहान बेसीकातिर पो गएको थिए अरे।
आज मलाई काजीबाले पैसा लिन बोलाउनु भएको थियो स्कुलमा छोरीको फिस तिर्नको लागि।
म बिहे गरेर आएको पनि 19 वर्ष भइसक्यो। काजीबा यसरी बिरामी भएको थाहा नै पाइनँ।
मास्टरनी भाउजू बिहे गरेर आउनुभएको त बल्ल 19 वर्ष मात्रै भयो। म त यही गाउँमा जन्मिएको। म जन्मिँदाखेरि काजीबाले मेरो बुवा आमालाई अन्नपात पैसा दिएर मेरो न्वारन अम्काइदिनु भएको थियो। म यति ठुलो भइसकेँ, अहिलेसम्म त मलाई काजीबा बिरामी भएको एकपटक पनि थाहा थिएन।
होइन, हजुरहरू सबैजना यसरी कुरा मात्रै गरिराख्नुहुन्छ कि काजीबाको उपचारको बारेमा पनि छलफल गर्नुहुन्छ?
यो कति जान्ने सुन्ने भैँटो बन्नु परेको, कति नै उपचारको कुरा गर्ने भए कि डाक्टर जस्तो।
गुरु, किन टोलाएको, के सोचिरहेको?
केही होइन, अब हाम्रो यो काजीबालाई के गर्ने होला भनेर सोचिरहेको क्या।
के गर्ने नि, हामी सबै मिलेर अस्पताल लाने नि।
त चुप लाग, धेरै जानै नहुने।
झट्टे हो, बोलिरहन्छु, प्याच प्याच। गुरु, यो सुन्दर र जीवनले केही गर्न भन्दा पहिला अब हजुरले केही गर्नुपर्छ।
यो सालेहरूको नाम नलिका, यो मुला काजी मरेम नमरेम हामीलाई के को मतलब? बाल भयो। हामी बेउसी खेल्न आउँदा जम्मा 500 रुपियाँ दिए। अनि यो सुन्दरे, यो मुसी अनि यो जीवने देउसी खेल्न आउँदा 5-5 हजार दिने। हामीलाई छ नि पुरै गुन्डा आवारा अरे। अनि यो मुला मरे के भयो त?
हो नि दाइ, त्यो बेलामा हामीलाई काजीले हेपेकै हो।
हामीलाई हेपे पनि हाम्रो घरमा दुःख पर्दा काजीबाले सहयोग त गरेकै छ नि।
हे के कुरा गरेको तिमीहरूले? म बाहुनलाई त हेप्छन् काजी बाबुले, तिमीहरू त डाउन पर्यो।
ओइ चुप लाग, धेरै बाउनु भनेर चोखो नबन, धेरै जस्तो रक्सी धोकेर डाउन हुने नि तँ होस्। केटा जाउँ हिँड, हाम्रो यहाँ केही काम छैन।
सबै गाउँलेहरू मलाई माया गरेर हेर्न आयो, खुसी लाग्यो। सबैलाई धन्यवाद। अब म केही पनि हुँदिनँ, बरु तिमीहरू आफ्नो आफ्ना घरमा जाऊ। मैले गर्दा तिमीहरूको काम बर्बाद नहोस्।
घरमा काम हुनेहरू त जानु भए पनि हुन्छ।
नमस्ते काजीबा, म चाहिँ लागेँ।
जाऊ जाऊ नानी, जाऊ अहिले।
काजीबा म पनि गएँ, गाईलाई खोलिदिने बेला भयो।
जाऊ जाऊ नानी, आशीर्वाद छ तिमीहरूलाई।
हन कसो अरे, सबैजना जाने अरे, अनि चिया चाहिँ कसैले पनि पकाउँदैन हो?
यो दाइ पनि लगनको बेला हगनको कुरा, यस्तो बेलामा कसले बनाउँछ चिया? अब आफ्नो घरमा जाने अनि बनाएर खाने।
अब हामी यहाँ बसिरहनु पर्दैन, काजीबालाई ठिकै छ। मुसी, तिमी एकछिन यहाँ बसिराख ल।
हुन्छ नि, म काजीबालाई हेरविचार गर्छु। त्यस्तो केही परिहाल्यो भने म फोन गर्छु, मलाई कसैले पालो दिनु होला नि।
म दिन्छु तिमीलाई पालो, अहिले सबैजना जाँदा हुन्छ।
साला कति म दिन्छु पालो रे, के म मरेको छु र मुसीलाई पालो दिनको लागि?
म पनि जान्छु।
मुसी, अहिले म पनि जान्छु ल। काजीबालाई त्यस्तो केही भयो भने कल गर्नु, म तुरुन्त आउँछु। हस् काजीबा, अलि हिँडेको है त। हस्।
मुसी छोरी, म अहिले ठिक छु, म एकछिन उठ्छु है। भित्र खोपीमा औषधि छ, तिमी त्यो लिएर आउन है।
हस् काजीबा। तपाईँ यहाँ बस्दै गर्नु, म दबाई
हन कसो अरे?
है है, फेरि के आइलागेको? ए गुइठे, के खोजेको यसरी तिमीले बौला जस्तो? तिम्रो दिमाग त ठिक छ?
हन कसो अरे, मेरो दिमाग ठिक छैन अरे, म बौला अरे? हन के खोज्नु नि, तेरो बाजेको टाउको खोजेको।
है है, फेरि के आइलाग्यो? हन ए गुइठे, तिमी मेरो मरेको बाजेको बिना सिती नाम नल्याऊ है, अहिले नराम्रो होला नि फेरि। बरु भन न के खोजेको तिमीले?
के खोज्नु नि, मेरो कोट खोजेको नि।
ए जेठो दाजुले अहिलेसम्म कोट पो खोज्दै हुनुहुन्थ्यो? यही छ त, टाँक खुस्केको भएर लगाइदिँदै थिएँ।
ए हो पो रहेछ त।
खै ल्याउ ल्याउ नानी, लौ तिम्रो कात्रो गुइठे जाँठा।
होइन कसो अरे, मेरो कात्रो अरे, तैँले मलाई जिउँदै मारेको? मलाई थोती हाँसेको र पोथी बाँचेको मन पर्दैन।
ए दाजु भाउजू यस्तो झगडा गर्नु हुँदैन बे। दाइ भाउजू नगर्नु त, दाइ झगडा नगर्नु भनेको के दाइ?
तर यसलाई म मारेर पोथी बाँचेको मन पर्दैन।
के गरेको दाइ? प्लिज यस्तो नगर्नु न दाइ, प्लिज के भाउजू प्लिज नगर्नु दाइ, भाउजू प्लिज नगर्नु न दाइ, प्लिज नगर्नु न भाउजू, भाउजू दाइ प्लिज नगर्नु न दाइ, नगर्नु न प्लिज भाउजू, भाउजू नगर्नु न दाइ, दाइ दाइ छोडिदिनु भाउजू, नचढ्नु नगर्नु न भाउजू, दाइ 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 लाउन नि क्या हो दाइ लाग्यो मलाई, कोही बचाउन आए पनि हुन्थ्यो।
पछि मुर्दाको टाढा मलाई कहिले
गुहार गुहार, कोही त बचाउन, गुहार।
तैँले मलाई
दाइ दाजु नगर्नु
दिन गयो।
भाउजू छोडिदिनु न तपाईँ पनि भाउजू।
ए तिमी जहिले पनि झगडा गरेर मर्छौ,
भयो भने भाउजू, हजुर छोड छोड सुन्दर भाइ, म यसलाई काटेर नमारी छोड्दिनँ।
झगडा नगराउनु भने बुढा।
यो मलाई पैसा छोड, मैले नमारी छोड्दिनँ।
झगडा गरेर समस्याका समाधान हुँदैन भने कति झगडा गरेर
भाउजू म हो के जीवन?
यो बिना सिमन रिस उठेको बेला यसलाई नमारी छोड्दिनँ म आज।
ए भयो भयो भने भयो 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 मारेरै छाड्छु म आज यसलाई।
तँलाई मारिदिन्छु म आज।
काटेरै काटेरै।
मारिदिन्छु, नमारी छोड्दिनँ।
चुप भने।
चुप लाग्नु न तपाईँ भाउजू।
ए राई जेठा दाइ, स्वास्नीसँग लापा खेल्न सुहाउँछ भने।
होइन कसो अरे, म योसँग बिना त्यतिकै लापा खेलेको हो र यसले मसँग जोडेको र त्यही भएर।
अझ झुट बोल्छौ तिमीले मलाई पहिले हात हालेको होइन?
भइगयो नि त भाउजू, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, हरर बलै निभ्यो।
होइन कसो अरे, यसले मसँग परालको आगो लाए जस्तो झगडा गरेको होला, सङ्घको आगो जस्तो निप्दै ननिप्ने झगडा पो गरेको त। म यसलाई त्यतिकै छोड्छु।
जे जस्तै आगोको झगडा भए पनि तपाईँहरू नै हो क्यार मिलेर बस्नुपर्ने, हामीले त के नै गर्न सक्छौँ र।
हो, मलाई मुसीले भनेको चित्त बुझ्यो। जे जस्तो झगडा परे पनि मिलेर बस्ने त तपाईँहरू नै हो।
होइन कसो अरे, होइन मलाई पनि हो हो जस्तो पो लाग्न थाल्यो। अब हामी मिलौँ है, तिमी मेरो म तिम्रो, चोखो माया छ हाम्रो, बुढीले छोडे गए पाप लाग्ला।
गुइठे भुताउने बेला तिम्रो माया कहाँ गएको थियो? अहिले मान्छे छेउमा नाटक गर्छ नकचरा। मुसी नानी जाऊ भित्र।
यसरी नहाँस मुसी, म घायल हुन्छु। हेर्न यो सालेलाई जहाँ पनि टुप्लुक्क आइपुग्नु पर्ने, मुलाको साथ झगड्के।
हेर भाइ हो, यसरी टल्ल परेर नबस। मुसी बहिनी पनि भित्र गइसके, अनि हाम्रो बुढाबुढीको झगडा पनि मिलिसक्यो। अनि तिमीहरू दुईजना ढाडे बिरालोहरू चाहिँ मुसीलाई बाहिर पर्खेर बसिरहनेहरू कि आफ्नो घरतिर जाने?
कुर्नु त हुन्थ्यो नि, यो हलुवामा बालुवा यहीँ छ।
हन कसो अरे?
केही पनि होइन दाइ।
केही पनि होइन भन्छ साले। मुसीलाई भेट्न पाए, सँगै भित्र पस्न पाए हुन्थ्यो भन्ने सोच्दै होला।
लु त्यसो भए म पनि भित्र गएँ, तिमीहरू जता जान्छौ जाऊ।